नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। कालोबजारी गर्नेलाई कारबाही हुन नसक्दा मूल्य वृद्धि रोकिएन। अनुगमन गर्ने सरकारी निकाय नै अनविज्ञ रहँदा उपभोक्ता मारमा। यस वर्षको दशैमा राजधानीको मुख्य शहर बजारमा किनमेल गर्ने सर्वसाधारणको घुइँचो बढ्यो। दशै व्यापार र कारोबार बढ्दा व्यवसायी उत्साहित। इजीलिंक रेमिट्यान्सले कालिकोटमा निर्माणाधीन अस्पताललाई सहयोग गर्न पत्रकार लामिछानेलाई ब्राण्ड एम्बेसडरमा नियुक्त, सामाजिक उत्तरदायित्व पूरा गर्ने प्रतिबद्धता। मुलुक संघीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापन हुन नसक्दा तलब दिन कठिनाई। दशैंका बेला समेत तलब नपाएपछि मुगुका कर्मचारी खिन्न। र दशैंका बेला बजारमा बिक्री चाप नभएपछि परिसूचक नेप्सेमा सुधार, कारोबार रकम भने बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौं। चाडबाड सुरु भएसँगै सरकारले बजार अनुगमनलाई तीव्रता दिए पनि बजारमा मूल्य वृद्धि रोकिएको छैन। सरकारले नियमित रूपमा बजारको अनुगमन गर्दै आएको छ, तर अनुगमनमा दोषी देखेका र अनुगमन टोलीले सिफारिस गरेकाहरूमाथि कारबाही हुन नसक्दा बजारमा मूल्य वृद्धि भइराखेको छ।
सरकारले दशैं, तिहार र छठ पर्वका बेलामा बजारमा कालोबजारी हुन सक्ने भन्दै अनुगमनलाई तीव्रता दिए पनि प्रभावकारी अनुगमन भएको छैन। अनुगमनबाट कारबाहीका लागि सिफारिस गरिएकाहरूलाई समेत कुनै कारबाही हुँदैन। कारबाही भए नभएको सर्वसाधारणले जानकारी पाउनु त त्यस्तै हो, स्वयं अनुगमन गर्ने निकायलाई समेत यस विषयमा जानकारी हुँदैन। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले नियमित रूपमा बजार अनुगमन गर्दै आएको छ। विभागले व्यापारीहरूले कानुन बमोजिम मूल्य सूची नहुने, गुणस्तर कायम नगर्ने तथा म्याद गुज्रिएका सामान समेत एकै ठाउँमा राखेर बिक्री गर्ने गरेकाले कारबाहीका लागि सिफारिस गरिँदै आएको बताएको छ।
डेट एक्सपायर भएका सामानहरूलाई सिज गर्ने, बन्द गर्ने भन्ने कुरा गर्नुभयो। त्यसमा केही हदसम्म धेरै मात्रामा पाएकोमा हामीले विभागले पनि पटक पटक सूचना निकालेर अलग अलग ठाउँमा अलग्गै एक्सपायर जोन बनाएर राख्नुहोस्, बिक्री गर्ने सोकेसमा नराख्नुहोस् भनेर हामीले जानकारी गराउँदा गराउँदै पनि ठुलो परिमाणमा राखेको हामीले भेटेको अवस्थामा त्यस्तोमा हामीले कारवाही गरेका छौँ। पसल सिल गर्नेदेखि लिएर सामानहरू सिज गर्नेसम्म गरेका छौँ।
बजार अनुगमनले कालोबजारी, मूल्यवृद्धि तथा गुणस्तरका विषयमा नियमन गर्छ, तर अनुगमनका क्रममा कारबाहीका लागि सिफारिस गरिएकालाई भने खासै कारबाही भएको देखिँदैन। कारबाहीका लागि सिफारिस गर्ने विभाग आफैले पनि यस्ता व्यापारीलाई कारबाही भए नभएको जानकारी नहुनुले बजार अनुगमनप्रति प्रश्न उब्जिएको छ।
मूल्यको सम्बन्धमा चाहिँ हामी विभागले टक्क कारवाही गर्ने भन्ने कुनै कानुनी व्यवस्था थिएन र त्यस्तोकोमा बढी मूल्य लिएको उपभोक्ता ठगी भएको केसमा चाहिँ हामीले कालोबजारी तथा अन्य केही सामाजिक सब अपराध ऐन बमोजिम जिल्ला प्रशासन कार्यालयमा दायर गर्नको लागि प्रहरीमा पठाएका घटनाको सम्बन्धमा भन्नुभएको जस्तो लाग्यो मलाई। त्यसमा चाहिँ त्यो कहाँ के भइरहेको छ भन्नेमा हामीले जानकारी माग गरिरहेका छौँ ती निकायहरूमा।
बजार अनुगमन भएपछि कारबाही भए नभएको आफैलाई समयमै थाहा हुँदैन भने अनुगमनको कुनै अर्थ छैन। त्यसैले सरकारले बजार अनुगमनबाट कारबाहीका लागि सिफारिस गर्ने काम मात्र नगरेर कानुन बमोजिम गर्न जरुरी छ।
दशैं नजिकैसँगै उपत्यकाका अधिकांश बजार व्यस्त देखिएका छन्। दशैंका लागि हुने किनमेलको घुइँचो थेगी नसक्नु छ। विशेषतः असन, न्युरोडमा, भोटाहेटी लगायतका बजारमा मानिसहरूको भिडभाड अत्यधिक भएको छ। भिडभाडसँगै दशैंको व्यापार पनि बढेको छ। एक रिपोर्ट।
असनको भित्री बजार मात्रै नभई बाहिरी सडकमा पनि सवारी साधनहरूको चाप बढेको छ। यो काठमाडौँको केन्द्र भागमा रहेको सबैभन्दा पुरानो बजार असन हो। दशैंको बेला हिँडी नसक्नु बनेका सडक र ट्राफिक जाम उस्तै छ। चाडपर्वमा धेरैजसो प्रयोग हुने मसलादेखि अनेकन सामान यही बजारमा पाइन्छ।
एकरूपता हुँदै हुँदैन, समयअनुसार बढ्नु स्वाभाविक होला। तर पनि कस्तो भन्दाखेरि मान्छेलाई ढाड भाँच्ने गरेर भनिन्छ क्या पहिल्यै। किन भन्दा मूल्य भनेको निश्चित रूपमा जुन एउटा व्यवस्थित वातावरण बन्नु र त्यही अनुसार कुनै राज्यले चाहिँ कुनै ठाउँमा एउटा यो पसलको व्यवस्थापन गरेर ग्राहकहरूलाई त्यही अनुसारको सुविधा दिइयोस्।
काठमाडौँका नाम चलेका सपिङ मल र कम्प्लेक्समा नपाइने सामग्री समेत यहाँ सजिलै उपलब्ध हुने भएकाले पनि बिहानदेखि साँझसम्म उस्तै भिड हुने गरेको छ।
असन बजारमा काठमाडौँका अन्य ठाउँमा भन्दा सस्तो र राम्रो सामान पाइने विश्वास गरिन्छ। असनमा किनमेलका लागि आउने अधिकांश ग्राहकले यहाँ नुनदेखि सुनसम्म सम्पूर्ण सामान सुपथ मूल्यमा पाइने गरेको बताउँछन्।
दसैँको बेला भएर यसो एक हप्ता छुट दिएको छ, यसो हल्का एक दुईचोटि त पोका पार्नुपर्छ, फेरि गाह्रो छ अलिक।
दशैं बजारलाई व्यवस्थित गर्न नसक्दा समस्या देखिएको कतिपय बताउँछन्। फुटपाथमा समेत अव्यवस्थित पसल सञ्चालन भएकाले ट्राफिक जाम देखिका समस्या देखिएको सर्वसाधारणको गुनासो रहेको छ। दैनिक 40,000 रुपैयाँसम्म फुटपाथमा व्यापार हुने गरेको छ। 19औं शताब्दी अघिसम्म यो स्थानमा भारत र तिब्बतका व्यापारी भेला हुने गर्दथे र व्यापार समेत गर्थे। तर अहिले भने स्थानीय र मुलुकभित्र र भारतीय नागरिक समेतको व्यापारिक थलो बनेको छ। प्राचीन सभ्यता र जीवनशैलीको मिठो स्वाद समेत बोकेको असनको चर्चा अहिले पनि उस्तै छ, तर व्यवस्थित बनाउन सरकारले ध्यान पुर्याउनुपर्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
इजीलिंक रेमिटान्स कम्पनीले कर्णालीको कालिकोटमा निर्माण हुँदै गरेको अस्पताललाई सहयोग गर्ने उद्देश्यले न्युज 24 टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेलाई ब्रान्ड एम्बेसडरमा चयन गरेको छ।
आइतबार इजीलिंक रेमिट्यान्सद्वारा आयोजित पत्रकार सम्मेलनमा कम्पनीले कालिकोट स्थित निर्माणाधीन राजकोट अस्पताललाई आर्थिक सहयोग गर्ने अभियान सुरु गरेको छ। यसका लागि न्युज 24 टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेलाई ब्रान्ड एम्बासडरका रूपमा घोषणा गरेको हो। नेपाल राष्ट्र बैङ्कबाट सबैभन्दा पहिला इजाजत पाएको रेमिट्यान्स कम्पनी इजीलिङ्कले सामाजिक उत्तरदायित्व कायम गर्न अस्पताललाई सहयोग रकम जुटाउन यो अभियान थालेको रेमिट्यान्सका प्रमुख कार्यकारी अधिकृत डीपी अर्यालले बताउनुभयो। इजीलिङ्कले सिधा कुरा जनतासँगको कार्यक्रमले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा व्याप्त विकृति विसङ्गति विरुद्ध पत्रकारिता मार्फत आवाज उठाएका कारण रवि लामिछानेलाई ब्रान्ड एम्बासडरमा छनौट गरेको जनाएको छ।
इजीलिंक रेमिट्यान्सले गरेको यो प्रयास र हामीले गरेको यो प्रयासलाई तपाईहरूको माझ र नेपाली समाजको माझ, अझ नेपालको सम्पूर्ण संसारभरि रहेका नेपालीहरूको माझ पुर्याउने एउटा प्रयास स्वरूप रविजीसँगको हाम्रो सम्बन्ध अगाडि बढेको छ।
कार्यक्रममा सिधा कुरा जनतासँगका प्रस्तोता लामिछानेले अस्पताल निर्माण गर्ने काममा सञ्चारकर्मीको सामाजिक उत्तरदायित्वको भावनाले ब्रान्ड एम्बासडरको भूमिका निर्वाह गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार र हुन्डीको कारोबारमा भएको व्यथिति र विकृति विरुद्ध आफू सधैँ लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यो कार्यमा इजिलिङ्कको प्रगतिसँगै जति धेरै पैसा इजिलिङ्कबाट आउँछ त्यति छिटो हाम्रो अस्पताल बन्छ। हाम्रो अस्पताल बन्दा इजिलिङ्कलाई पनि फाइदा भएछ भने राम्रै भयो, कालीकोटका जनताले पनि फाइदा लिन्छन्, इजिलिङ्कले पनि त्यसको स्वाद गरोस्, समाजलाई योगदान दिएर फाइदा लिन सक्ने सबको जय होस् भन्ने मेरो एउटा सिद्धान्त छ। मैले नगरेको भए अरू कसैले गरिहाल्नुहुन्थ्यो र उहाँ जसले गर्नुहुन्थ्यो त्यो उहाँले पनि राम्रै गर्नुहुन्थ्यो होला।
इजीलिङ्कले आफ्ना प्रत्येक ग्राहकहरूको नाममा प्रति कारोबार 100 रुपियाँका दरले अस्पताल निर्माणका लागि सहयोग जम्मा गरिदिने जनाएको छ। इजीलिंक रेमिट्यान्सले हाल जापान, कोरिया, साइप्रस, अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरूबाट रेमिट्यान्स भित्र्याउँदै आएको छ।
मुलुक संघीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापनमा नै धौधौ भइरहेका बेला उनीहरूलाई तलब दिन अझै मुस्किल परेको छ। दशैंका बेला समेत तलब नपाएपछि मुगुका कर्मचारी खिन्न भएका छन्। एक रिपोर्ट।
जिल्ला कृषि विकास कार्यालय मुगुका कार्यालय सहयोगी यी हरिचन्द्र खड्काले जागिर खाएको 35 वर्ष भयो, तर कुनै पनि वर्ष दशैं खर्च नपाएको रेकर्ड थिएन। यसपालि तलब नपाउँदा ऋण काढेर दशैं मनाउने तर्खरमा छन् खड्का। कार्यालयले समयमै तलब नदिँदा दशैं कसरी टार्ने भन्ने चिन्तामा छन् यिनी।
यो 75को दसैँ भने त हामीलाई गया गुर्जै भइगयो, किनभने चार महिनासम्म भयो अब तलब पनि खाएको छैन, अरू सुविधा कुरै नगरौँ। अब स्थानीय सरकार भएपछि स्थानीय जनताले पनि स्थानीय कर्मचारीले पनि केही सुविधा पाउला भन्ने आशा गरेकै थियौँ, अहिले त्यो पनि भएन।
दशैंका बेला तलब नपाउने दर्जनौ कर्मचारी छन् मुगुमा। किन पाइएन भन्ने बारेमा स्पष्ट जानकारी पनि छैन उनीहरूमा।
मुलुक संघीय संरचनामा गएपछि के के न होला भन्ने ठानेका कर्मचारी तलब नै नपाएपछि चिन्तित छन्। सरकारले दशैंका बेला समेत तलब खुवाउन सक्दैन भने संघीयताको के अर्थ? उनीहरूको स्वाभाविक प्रश्न छ।
अहिले जुन नयाँ संरचनामा यो हाम्रो देश जाँदैछ नि, त्यसको कारणले हाम्रो देशमा अहिले कर्मचारीहरूलाई समायोजन प्रक्रियामा लगिराखेको छ। यो हाम्रो अफिसहरू खारिज भएको अनि कर्मचारीहरूलाई समायोजन गर्दाखेरि अहिले जुन कर्मचारीहरूलाई ठाउँ ठाउँमा खटाउन लाग्नु भएको छ सरुवा गरेर, अनि त्यही कारणले यो असारदेखि यो तलब नखाएको अवस्था छ।
दशैंमा मिठो मसिनो खाने, राम्रो लगाउने सपना साँचेका कर्मचारीको परिवारमा निराशा थपिएको छ। राज्य पुनर्संरचनाको अभ्यासमा लागेको सरकारले कर्मचारीको प्रबन्ध गर्न नसक्नु र भएकालाई पनि तलब दिन नसक्नुले नकारात्मक सन्देश गएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अस्ट्रेलियन पानासोनिक कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता एजीआर उद्योग प्रणालीले पानासोनिक एलईडी टिभी नेपाल बजारमा ल्याएको छ। कम्पनीले प्रविधि मैत्री उच्च गुणस्तरीय टिभी बजारमा ल्याएको जनाएको छ।
एजीआर इन्डस्ट्रिज प्रणालीले अस्ट्रेलियन कम्पनीको पालसोनिक ब्रान्डको टिभी नेपाली बजारमा बिक्री वितरण सुरु गरेको छ। नेपालको प्रतिस्पर्धी बजारमा भर्खरै सार्वजनिक गरेको यो टिभी खरिदमा एक वर्षसम्म टिभी बीमा सेवा निशुल्क गर्ने व्यवस्था रहेको छ। कम्पनीले पालसोनिक टिभी निम्न आयदेखि उच्च आय भएका ग्राहकहरूलाई केन्द्रित गरी एन सेरिस, एस सेरिस र एक्स सेरिसमा विभाजित गरी बजारमा ल्याएको छ। टिभीमा तह अनुसार छुट्टा छुट्टै विशेषताहरू पाइनेछ। अस्ट्रेलियन प्रविधिमा तयार पारिएको टिभीको बजार मूल्य 14,000देखि 50,000सम्म पर्ने कम्पनीले जनाएको छ।
हाम्रो एन सिरिज भनेको चाहिँ नर्मल सिरिज भयो, नर्मल टिभीहरू जसमा चाहिँ एन्ड्रोइडहरू हुँदैन। त्यसपछि एस सिरिज भनेर छ जुन चाहिँ एन्ड्रोइड भर्जनमा चल्छ, त्यसमा चाहिँ तपाईँले इन्टरफेसहरू चलाउनु पाउनुहुन्छ होइन। त्यसपछि एन्ड्रोइड 7.1.1 छ त्यसमा हाम्रो स्मार्ट सिरिजको टिभीहरूमा।
विद्युतीय सामग्री उत्पादन गर्ने यो कम्पनी अस्ट्रेलियाको 65 वर्ष पुरानो कम्पनी हो। यसले अस्ट्रेलियामा भन्दा अन्य मुलुकहरूमा राम्रो बजार लिइरहेको छ। नेपालमा पनि नेपाली उपभोक्ताहरूले यसको उत्पादनहरूलाई मन पराउने विश्वास कम्पनीले लिएको छ। कम्पनीले टिभीका साथसाथै रेफ्रिजरेटर, फ्रिज लगायतका घरमा प्रयोग हुने विद्युतीय सामग्रीहरू बजारमा ल्याउने जनाएको छ।
अब शेयर बजार। शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ, तर कारोबार रकम भने बढ्न सकेको छैन। बजारमा शेयर बिक्री चाप कम भएपछि नेप्सेमा वृद्धि भएको हो।
आइतबार सेयर बजारमा परिसूचक नेप्से 14.15 अङ्कले बढेर 1242.43 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि झन्डै 4 अङ्कले बढेर 264.54 अङ्कमा बन्द भएको छ। आइतबार बजारमा सेयर बिक्रीका लागि लगानीकर्ता नआउँदा परिसूचक नेप्से सकारात्मक बनेको हो। आइतबार बिक्री भएको सेयरको पैसा दशैंपछि मात्र आउने भएकाले बजारमा सेयर बिक्री गर्न लगानीकर्ता नआएका हुन्। त्यस्तै सेयर खरिद गरेपछि दशैंपछि मात्र भुक्तानी गरे हुने भएकाले केही मात्रामा खरिद चाप बढी देखिएको हो, जसले गर्दा नेप्सेमा वृद्धि भएको हो। कारोबार रकम भने बढ्न सकेको छैन। 158 कम्पनीहरूको 26 करोड 99 लाख रुपियाँ बराबरको 10,16,460 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये जलविद्युत र उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहमा वृद्धि भएको छ। लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैंकमा देखिएको छ। एनएमबी बैंक, मेगा बैंक लगायतका बैंकहरूको सेयर कारोबार उच्च भएको छ र एनएमबी सुलभ फन्ड फर्स्टका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने युनिलिभरका लगानीकर्ताले गुमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय बजारमा ब्याजदर घट्ने सम्भावना न्यून देखिएकाले पनि सेयर बजारमा ठूला तथा संस्थागत लगानीकर्ता अझै प्रवेश गर्न सकेका छैनन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कालोबजारी गर्नेलाई कारबाही हुन नसक्दा मूल्य वृद्धि रोकिएन। अनुगमन गर्ने सरकारी निकाय नै अनविज्ञ रहँदा उपभोक्ता मारमा। यस वर्षको दशैमा राजधानीको मुख्य शहर बजारमा किनमेल गर्ने सर्वसाधारणको घुइँचो बढ्यो। दशै व्यापार र कारोबार बढ्दा व्यवसायी उत्साहित।
इजीलिंक रेमिट्यान्सले कालिकोटमा निर्माणाधीन अस्पताललाई सहयोग गर्न पत्रकार लामिछानेलाई ब्रान्ड एम्बेसडरमा नियुक्त, सामाजिक उत्तरदायित्व पूरा गर्ने प्रतिबद्धता। मुलुक संघीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापन हुन नसक्दा तलब दिन कठिनाई, दशैंका बेला समेत तलब नपाएपछि मुगुका कर्मचारी खिन्न। र दशैंका बेला बजारमा बिक्री चाप नभएपछि परिसूचक नेप्सेमा सुधार, कारोबार रकम भने बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।